नेकपा माओवादी केन्द्रका नेता गणेश शाह हुनुहुन्छ र उहाँसँग रहेर हामीले आगामी फागुन 21 गते तोकिएको चुनाव, जेनजीका मागलाई सम्बोधन गर्न माओवादीले बनाएको रूपरेखा लगायतका विषयमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले चुनाव भनिहालेँ, फागुन 21 गते चुनाव हुँदैछ। एमाले, काङ्ग्रेस लगायतका पार्टीहरूले चुनावको विषयमा प्रष्ट रूपमा आफ्नो लाइन बताएका छैनन्। तपाईँहरू चाहिँ चुनावमा जानको लागि रेडी हुनुभयो?
पहिले त मैले एउटा कुरो के जानकारी गर्नु, मैले अहिले त्यति यो खास गरी जेनजी आन्दोलनपछि छ नि, अब राजनीतिक नेतृत्व भन्छ नि, सक्रिय राजनीतिबाट अलि निष्क्रिय र अलिकता अरू अरू विषयवस्तु हेर्ने भन्ने विचार गरेको छु। त्यसैले म अलिकता समग्रमा राजनीतिक अहिलेको वर्तमान
भनेको माओवादी केन्द्रको मात्र होइन कि समग्र विषयवस्तुको
समग्रमा अब म फेरि अब मैले चाहिँ अब आगामी दिनमा चाहिँ कुनै राजनीतिक पार्टीसँग चाहिँ अब धेरै आबद्ध नहुने नभएर अब अलिकता हामीहरूको उम्र र अरू अरू कारणले पनि परिस्थितिको मूल्याङ्कन गर्दै आगामी दिनमा सम्बन्धित राजनीति र मुलुकको बारेमा चाहिँ बढी
आवेदन हुने। तपाईँले यो भनिरहँदाखेरि कतिपय नेतृत्वले अहिले पनि यो पुस्तान्तरणको यहाँले भन्नुभयो जेनजी आन्दोलन पश्चात एक प्रकारको सिकाइ चाहिँ त्यहाँबाट पनि भयो होइन। तपाईँले यो भनेर म राजनीतिबाट अब सक्रिय हुँदिनँ भनिरहँदाखेरि अन्य भने जो अझै तपाईँभन्दा धेरै उमेर ढल्किएका यिनीहरू भने अझै पनि सत्ता अथवा कुर्सीमै बसिरहन किन चाहेका होलान्?
हो। अब यो मुलुकको लागि धेरै ठुलो दुर्भाग्यको कुरो हो र म यसलाई चाहिँ कसरी हेर्छु भने सायद राजनीतिको एउटा पुस्तालाई एउटा गलत अब यो नेताहरूलाई गाली गर्न चाहिँ म विचार गर्दिनँ, तर केही सोचहरू चाहिँ गलत सोचहरू विकसित भयो। जस्तै तपाईँले नेपालको इतिहास यदि हेर्नु भने मदन भण्डारीजीले के भन्नुभएको थियो भने कमरेडले राजनीतिमा विश्राम हुँदैन भनेर भनेको थियो। तर के हो भने राजनीतिकहरू मात्र होइन कि यो विश्राम लिनुपर्छ, किनभने समय बदलिरहन्छ। त्यसैले तपाईँले आध्यात्मिक जीवनमा हेर्नु भने नि मान्छेले एउटा समयपछि वानप्रस्थको कुरो गर्छ, सन्यासको कुरो गर्छ। त्यसै गरी राजनीतिमा पनि एउटा उम्र भनेपछि उहाँहरूले चाहिँ आफ्नो जीवनको अनुभव, सिकाइ, इतिहासका कुराहरू चाहिँ नयाँ पुस्तालाई भन्ने हो।
भन्ने
र अहिलेको मलाई के लाग्छ भने जुन नेतृत्वले आफ्नो सफल नेतृत्व विकसित गर्दैन त्यो नेतृत्वसँगै चाहिँ त्यसको इतिहास पनि समाप्त भएको धेरै विश्वमा इतिहास छ।
हो
मैले केही अन्यथा मैले भनौँ न, जसरी हामी कहाँ प्रजा परिषदको खोल्ने चाहिँ अब राणाको विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्यजी हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ नयाँ नेतृत्व बनाउँदाखेरि के भयो भने आज प्रजा परिषद पार्टी त छैन।
आचार्य छैन। हो
भनेपछि अहिलेको नेतृत्वले आफू मात्र आमरण चाहिँ त्यो पदमा रहने हो भनेदेखि कि त राजतन्त्रमा त्यो थियो, अर्को चाहिँ जो हुन्थ्यो वंशको त्यो आउँथ्यो।
हो हो
अब त्यसको विरुद्धको आन्दोलन नेपो बेबी र नेपो किड्सको त सुरु भइसक्यो, किनभने अब राजतन्त्रको होइन कि अब लोकतन्त्रको समय आएको छ। त्यसैले के छ भने समयको वेग र भावलाई जुन नेतृत्वले बुझ्छ त्यो चाहिँ इतिहासमा मान्छेले त्यसलाई उसलाई याद गरिरहन्छ।
हो।
बुझेन भने अब हरेक नेतृत्व या नेताले चाहिँ आफ्नो इतिहास आफ्नो नेतृत्व जीवनमा आफै गर्छ।
अहिलेको खास गरी शीर्ष नेतृत्वमा चाहिँ म बिना चाहिँ केही पनि हुँदैन, देश नै चल्दैन, पार्टी नै चल्दैन भन्ने भ्रम चाहिँ पालिरहेछन्।
हो, मैले तपाईँको यो आन्दोलन लगत्तै मात्र केही पहिलेदेखि पनि मैले उठाइरहेको प्रश्न के हो भने पहिले त नेतृत्व चाहिँ नेपालमा कस्तो हो भने जहाँ पनि चाहिँ हामीले सामूहिक नेतृत्वको कुरो गर्छौँ, तर दुर्भाग्य के भयो भने हामी कहाँ चाहिँ धेरै कुरोमा चाहिँ एकल नेतृत्व। मैले अहिले नै भनौँ कमसेकम यो कम्युनिस्ट पार्टीमा त झन् सबभन्दा बढी यो देखेको छ। तपाईँको दुर्भाग्यका कुरो, म कम्युनिस्ट आन्दोलनको आफै भनौँ विद्यार्थी कालदेखि लाए पनि हामीले कम्युनिस्ट आन्दोलनमा यो जुन एकचोटि नेतृत्वमा पुगिसकेपछि नेतृत्व नछोड्ने जुन प्रवृत्ति र संस्कृति विकसित भएको छ यो चाहिँ ठिक हुने।
हो
त्यसैले तपाईँले त्यत्रो शक्तिशाली सोभियत युनियन भन्नुहोस् है, अब भनौँ न सोभियत कम्युनिस्ट पार्टी जसले अक्टोबर क्रान्ति गर्यो, रसियन कम्युनिस्ट पार्टी, त्यो पार्टी त्यो देशहरूमा पनि चाहिँ अहिले कम्युनिस्टको सङ्ख्या चाहिँ धेरै नगण्य छ।
हो हो धेरै हो
त्यसैले के हो भने यो मैले धेरैचोटि चाहिँ अबको तपाईँहरू जस्तो पुस्ताभन्दा पनि अब त के भन्छ जेनजी पछि चाहिँ अल्फाको कुरो गर्छ।
हो।
यो के हो भने जब जब यो इन्डस्ट्रियल रिभोल्युसन, औद्योगिक क्रान्ति, प्रविधि, अब पहिले के हुन्थ्यो भने हामीले भनौँ न हामी जुन बेला अब जनकपुरमा गयो भने एउटा कुरो गरे भइगयो कमरेडलाई, पोखरामा गयो अर्को कुरो गरे पनि एकअर्कामा कनेक्टिभिटी हुँदैन थियो, के कुरो गर्नुभयो या मैले के लुगा लगाएर बसेको त्यो पनि थाहा हुँदैन।
औद्योगिक क्रान्ति। हो।
अहिले कसले कुन ब्याग बोलेदेखि कसले कुन गरी लगाएको कुरो आउँछ।
हो।
त्यसैले के छ भने प्रविधिले हरेक समयमा एउटा चाहिँ परिवर्तनहरू ल्याउने गरेको छ। र अहिले जुन किसिमले सूचना प्रविधिको विकास भएको छ, जसलाई कि हामीले औद्योगिक क्रान्तिको चौथो चरण भन्छौँ।
हो।
अब एआई, अब हिजोसम्म खालि हामी फोन सोनको कुरो गर्थ्यौँ, टेलिकम्युनिकेसनको होइन, अब चाहिँ एआईको एज, मसिन लर्निङको एज भन्छौँ, आइओटीको कुरो गर्छौँ हामी, हो कि।
एआईको। हो। हो।
यो बेलामा समाजले चाहिँ अर्कै किसिमले परिवर्तन भइरहेछ।
हो।
त्यसैले टेक्नोलोजीले ल्याएको समाजमा जुन परिवर्तन छ त्यो परिवर्तनलाई आत्मसात चाहिँ गर्न खोजे पनि कहिलेकाहीँ उम्र र परिस्थितिले त्यो ग्रहण गर्न सक्दैन।
परिश्रम। हो।
यो चाहिँ कहिलेकाहीँ धेरै हुन्छ नि, एक्स्ट्रा अर्डिनरी भन्छ नि मान्छे, विशिष्टीकृत क्षमता भएको व्यक्तिले मात्र हो।
क्षमता। हो।
आम नागरिकको के हुन्छ भने तपाईँ हामीले इतिहास हेऱ्यौँ भने अहिलेको जति नेताहरू छन् सबैले आफ्नो राजनीतिको बागडोर चाहिँ उहाँहरू 30 देखि 40 वर्षमा लिएको हो।
40। हो।
त्यसपछि 30 वर्षसम्म उहाँहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न साम्राज्य भन्नुहोस्, राज्य भन्नुहोस्, त्यही भइरहेछ।
हो। निरन्तर त्यही नै रहिरहनु भयो। हो।
र मलाई अहिले के लाग्छ, अहिले जुन किसिमको मुलुक यो अवस्थामा गयो त्यसको लागि पनि पुरानो नेतृत्वले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ।
हो।
एउटा कुरो के छ भने हामी नेपालीहरू नैतिक जिम्मेवारीबाट पन्छिने गर्छौँ नेतृत्वले
हो। अझ कम्युनिस्टमा अझ बढी त्यो छ, आत्मालोचना आत्मालोचना भन्ने खालका शब्दहरू चाहिँ निकै प्रयोग गर्ने।
होइन, यो होइन। तर त्यो त तपाईँले हेर्नु हो भने अन्तिम 20 वर्षमा कमसेकम 62-63 पछि यो आलोचना र आत्मालोचना शब्द पनि हरायो, व्यवहारमा त हुँदै भएन।
हो। व्यवहारमा भएन, शब्द चाहिँ कता कति यसो यसो कुराहरू चाहिँ आइराख्छन्।
होइन, शब्द पनि अहिले के हुन्छ भने पहिले हामीहरू 62-63 को आन्दोलनभन्दा अगाडि हामीहरू बैठक बस्यो भने एउटा एजेन्डा चाहिँ जस्तै विविध सिविध हुँदैन थियो कम्युनिस्टमा, आलोचना र आत्मालोचना हुन्थ्यो।
आत्मालोचना। हो।
तर त्यो आलोचना र आत्मालोचना चाहिँ अहिले चाहिँ 62-63 पछि मैले जति मिटिङहरूमा भाग लिएँ त्यो हरायो। र तपाईँलाई थाहा नै होला कि यस अन्तिम समयमा नेकपा माओवादीमा यो कुरो चर्कोसँग उठ्यो।
हो।
जनार्दनजीलाई चाहिँ उनीहरू अरूले आलोचना गरे, जनार्दनजीले चाहिँ अध्यक्षदेखि सबैले आलोचना गर्ने उठायो।
आलोचना। हो।
त्यसैले हामीमा कस्तो छ भने यो आलोचना सुन्ने संस्कारमा पनि हरास भयो है।
हो। हो।
त्यसले गर्दाखेरि के भयो भने हामीले जनताले विभिन्न भाषामा भने पनि हामीले एउटा राजा फाल्यौँ, त्यसलाई हामी धेरै राजाहरू चाहिँ मुलुकमा उत्पादन गऱ्यौँ।
उत्पादन।
त्यसैले अब यसलाई यो सबैलाई फेरि कस्तो छ भने तपाईँले मैले एउटा त प्रविधिले गर्यो, अर्को यो प्रविधिसँग जोडिएको कुरो के रहेछ भने यो विश्व परिवेश पनि फेरिएको छ।
हो।
जस्तै हामीले कुनै समय शीत युद्धको कुरो गर्थ्यौँ, अहिले तपाईँले भन्नुहोस् न, अब पहिले दुईवटा सुपर पावरको कुरो गर्थ्यौँ भने अब हामी साउथ कोअपरेसनको कुरोहरू गर्छौँ।
हो।
हिजोको विश्व परिवेशमा हामी कस्तो अवस्थामा थियौँ, जतिखेर चीन र भारत हाम्रा छिमेकीहरू चाहिँ अलिकता आर्थिक रूपमा चाहिँ सम्पन्न थिएन उनीहरूको, अहिले तिनीहरूको आर्थिक क्रान्ति चाहिँ धेरै अगाडि बढेको छ।
हो।
त्यसैले यो सबैको एउटा कुरो के आउँछ भनेदेखि एउटा त प्रविधिले आएको परिवर्तन, त्यो चाहिँ विश्वव्यापीमा पनि र त्यसमा पनि हाम्रै छिमेकमा आएको परिवर्तन र विश्वमा आएको परिवर्तनले पनि यहाँ प्रभाव पार्छ क्या हो कि।
हो। हो।
यो कुरोलाई पनि हाम्रो यो नेतृत्वले चाहिँ त्यसलाई जुन अवस्थामा, जसलाई कि मैले भन्छु कि हाम्रो नेतृत्वलाई राजनीतिको कुरो चाहिँ एकअर्काप्रतिको आयो, तर कूटनीति के छ भने तपाईँले जुन पनि ठाउँमा राज्य सञ्चालनको केही अङ्गहरूमध्ये एउटा अङ्ग त पहिले त्यसको चाहिँ हाम्रो भन्छ नि गुप्तचर भन्छ नि, जसरी हामी कहाँको अहिले हेर्ने हो भने म चाहिँ यसो विचार गर्छु, हाम्रा जुन छ नि यो पहिले चाहिँ नेगु भन्थ्यो, अहिले राष्ट्रिय अनुसन्धान विभाग भन्छ, तिनीहरूले थाहै छैन के भइरहेछ कहाँ भनेर भइरहेछ।
अनुसन्धान विभाग छ।
अहिले चाहिँ हामीले घुसपैठ भयो भन्ने कुरो र त्यसैले के हुन्छ नि त्यो देशको सुरक्षा निकायहरू छ नि लाई चाहिँ बढी राजनीतिकरणभन्दा पनि पार्टीकरण हामी गरौँ क्या
जस्तो यसमा चाहिँ मैले खास 2063-64 पश्चात यो गर्ने जुन यहाँले भूमिका बाँध्नुभयो र जुन तरिकाले सुरक्षा निकायलाई पार्टीकरण गरियो भनेर जुन कुरा भन्नुभयो, यसमा त तपाईँहरू कति जिम्मेवारी
हो। अनि यसको लागि त सबै पार्टी जिम्मेवार छ, सबै पार्टीलाई आफ्नो आफ्नो ठाउँमा।
हो?
जस्तै तपाईँले भनौँ न अहिले प्रचण्डजीले माओवादीका धेरै नेताहरूलाई म हेर्छु ओली र देउपालाई मात्र गाली गरेर गरिराख्नु भएछ हो कि, हामी चाहिँ कति एकदम ठुलो सुशासन गर्यो भन्छ, तर रियल संयन्त्र भन्ने जसरी भनौँ ओलीजीले तिनवटा विभागलाई छ नि चाहिँ प्रधानमन्त्री कार्यालय ल्याउनु भएको थियो
हो। हो, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान,
र अनुसन्धान, त्यो के थियो भने विपक्षीको लागि प्रयोग गर्ने भन्ने हतियारको रूपमा ओलीजीले गर्नुभयो,
राजस्व अनुसन्धान। हो, उहाँले त आफू सधैँभरि प्रधानमन्त्री भइरहन्छु, मैले अरूलाई चाहिँ तर्साइरहन्छु भन्ने खालको त्यति बेलाको थियो।
भइरहन्छु के तर्साइरहन्छु गर्नुभयो।
हो।
तर प्रचण्डजी पनि प्रधानमन्त्री हुँदाखेरि त्यो कुरोलाई कुन रूपमा राज्यको सञ्चालन गर्नलाई जुन छ नि त्यसैले कहीँ न कहीँ चाहिँ हामीलाई के छ भनेदेखि त्यो गलत चिज भए पनि मलाई यदि फाइदा हुन्छ भनेदेखि र अलिकता आफूलाई अलिकता आफ्नो हामीले अब भनौँ न त्यो भन्छ निकटतम सहयोगी है अब त्यो र केही चाहिँ भन्दाखेरि चाहिँ देश भन्छौँ पार्टी भन्छौँ हो कि, तर तात्विक रूपमा चाहिँ जुन छ नि हाम्रो राज्यको संरचना पुनर्संरचना आएको परिवर्तन हुँदाखेरि चाहिँ जस्तै तपाईँले हामीले त धेरै राम्रो कुरोहरू गर्यौँ, हरेक पार्टीको पद्धतिसम्म संविधान सङ्घीयताको कुरो गऱ्यौँ, तर सङ्घीयताको कुरो गर्ने दिमागमा सबै केन्द्रीयताको सोच राख्ने भने उठ्यो।
हो। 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 अहिले भइरहेको सङ्घीयतामाथि प्रश्न उठिरहेको छ, खास गरी प्रदेश संरचनामाथि भन्दाखेरि।
किन प्रश्न उठ्यो भने तपाईँले भन्नुभयो एउटा कुरा, व्यवहार चाहिँ अर्को गर्नु भने त्यो माथि प्रश्न उठ्यो कि यो सबै चाहिँ सत्ताको लागि पदको लागि भएको हो भनेर।
हो। अर्को भयो।
दोस्रो के भने हामी समावेशीको कुरो गऱ्यौँ, तर हामीले के गर्यौँ त्यहाँ चाहिँ धेरै चाहिँ नातावाद या कृपावाद र कहिलेकाहीँ अरूमा बादमा हामी फस्दै गयौँ। भनेपछि जनतामा आक्रोशको कुराहरू के छ भनेदेखि तपाईँले जे कुरो भन्नुहुन्छ त्यो कुरो गर्यो भने उसलाई चाहिँ कमसेकम के भनिरहेछ के गरिरहेछ, तर भन्ने एउटा कुरो र गर्ने अर्को कुरो हो भने जनतामा आक्रोश असन्तुष्ट हुन्छ। अहिले धेरैतिर मान्छेको के प्रश्न उठिरहेछ भने कि यो सबैको लागि चाहिँ घुसपैठ मात्र जिम्मेवार हो भनेर कुरो भइरहेछ, या केहीले चाहिँ कन्सपिरेसी थ्योरी अन्तर्गत यो सम्म चाहिँ ग्रान्ड डिजाइनको कुरो हो भने पनि भनिरहेछ।
हो।
म जति हामी मार्क्सवादीहरूले के भन्छौँ भने कुनै पनि विद्रोह र विस्फोटको मूल कारण चाहिँ आन्तरिक असन्तुष्ट हो, आन्तरिक विषयवस्तु हो। त्यो भने के हो भने हामीले यो अन्तिम 10 वर्षमा 20 वर्ष भयो भनौँ 62 पछि, तर खास गरी 10 वर्षपछि र खास गरी यो अन्तिम समय जुन यो हाम्रो जतिसुकै सङ्ख्या भए भने पनि सरकारमा गइराख्ने जुन पिपुल्स म्यान्डेटको विरोधमा जनताले जसरी चुनाव भएपछि त कति सङ्ख्याको मान्छे सरकारमा बस्ने, कति मान्छेको सङ्ख्या विपक्षमा बस्ने छ नि।
हो। हो।
जस्तै हामीले मले हाम्रो पार्टी भनौँ न माओवादीले पहिले चुनाव लड्दाखेरि कङ्ग्रेससँग गठबन्धन गरेर लड्यो, सरकार बनाउँदाखेरि त एमालेसँग बन्यो।
गठबन्धन हो एमालेसँग।
त्यो चाहिँ मैले धेरैचोटि तल जाँदाखेरि चाहिँ मान्छेले के भन्छ, तपाईँले के गरेको के हो यो भनेर किसिमले भोट त हामीले तपाईँहरू कङ्ग्रेससँगै मिलेर काम गर्नुहोस् भनेर दिएको हो कि।
हो। हो।
त्यसपछि चाहिँ फेरि सरकारहरू भन्दाखेरि चाहिँ हामीले लोकतान्त्रिक पद्धति भन्यौँ भन्दाखेरि कङ्ग्रेस एमालेका मान्छेहरूले स्थायित्वको कुरो गरेको थियो नि, दुई तिहाईको दम्बै भयो, परिणाम के भयो भने हामी देखिरहेछौँ।
हो।
त्यसैले के भन्छ हामीले यो पिपुल्स म्यान्डेट जुन हुन्छ चुनाव भएपछि पिपुल्स म्यान्डेटलाई चाहिँ हामी स्वीकार गर्नेतिर गएनौँ।
त्यो अहिलेसम्म खास 64 पश्चात नै त्यो खालको घटनाक्रमहरू जनताले के दिएर तपाईँहरूलाई पठाएका छन् पार्लियामेन्टमा, तर त्यसलाई सधैँभरि व्यवस्था नै गर्ने, आफूलाई कसरी फाइदा हुन्छ त्यतातिर मात्र ध्यान दिने भयो।
हो हो हो, त्यतातिर केन्द्रित
अब यो अवस्थामा अब चुनावको मिति तोकिएको छ, अब फेरि यिनी राजनीतिक दलहरू फेरि चुनावमा जाने हुन्, जनताले पत्याउलान्?
हो। होइन, पहिले कुरो त के हो भनेदेखि चुनावलाई घोषणा गरेर मात्र हुँदैन। चुनावको लागि चाहिँ त्यो राजनीतिक वातावरण या चुनाव हुने वातावरणको निर्माण गर्नु पर्दछ र त्यो निर्माण हुने अवस्थाको लागि चाहिँ सबैको क्रियाशीलता र सक्रियता चाहिन्छ। तर मैले यसो हेर्दाखेरि अहिले चाहिँ तपाईँले अघि नै अलि पृष्ठभूमिमा भन्नुभयो, माओवादी पार्टीले चाहिँ निर्णय गरेको छ भाग लिने, तर माओवादीको हिजोको तपाईँले भनौँ सङ्ख्या भन्दा चाहिँ सबभन्दा बढी सङ्ख्या अब कङ्ग्रेस,
एमाले,
एमाले, तिनीहरूलाई विस्थापित गर्यो आन्दोलनले। अब उनीहरूलाई उहाँहरूले चाहिँ अब यो चुनावमा अहिले भाग लिने किसिमले चाहिँ एक महिना आज ठ्याक्क आन्दोलन सुरु भएको भयो 9 गते नै तारिखमा, अब एक महिनासम्म उहाँहरूको भन्नुहुन्छ भने मधेसमा भन्छ क्या, यिनको होस आभासै छैन अहिले के गर्ने भने होइन। एउटाले चाहिँ विशेष महाधिवेशन कुरो गरिरहेछन्, कसैले चाहिँ अब नेतृत्वको छोड्ने कुरो भइरहेछ। ओलीजीले त नेतृत्व नछोड्ने मात्र होइन कि उहाँ त अझै पनि मेरो राजगद्दी छँदैछ भने बसाइ पनि अरूलाई चाहिँ सामान्य कुर्सीमा बठाएर आफू चाहिँ राजगद्दीमा बसे जस्तो गर्नुभयो। हिजो मात्रै एउटा मैले हेर्दै थिएँ कि म चाहिँ 5वटा कुरो चाहिँ गर्छु भनेर उहाँले चाहिँ एकदम बोल्ड, किनभने मेरो नेतृत्व चाहिँ अहिले छँदैछ। र अहिले चाहिँ के छ भने तपाईँले यस्तो घटनाहरू पछि सबभन्दा ठुलो भूमिका एक किसिमको नागरिक समाजको हुन्छ कि यो भ्याकुम भयो अहिले। अहिले के छ भने सरकारले के गर्यो भने निर्वाचन आयोगलाई संवाद गर्ने 30 तारिकको लागि बोलाएको छ। हेर्नुहोस्, 30 गते दलहरू बोलाएको छ निर्वाचन आयोग।
त्यसको दलहरूलाई बोलाएको हो निर्वाचन आयोगले, हो
यो कस्तो छ भने हामी चाहिँ फेरि चाहिँ त्यो हुन्छ नि यो के भन्छ काइते कुरोहरूतिर निर्वाचन आयोगको काम राजनीतिक वातावरण बनाउने होइन, त्यो चाहिँ अहिलेको सरकार हो।
दलहरूलाई होइन।
र राजनीतिक पार्टीहरूले पनि के हो भने अब निकास के छ भनेदेखि अब राजनीतिक पार्टी फेरि अर्को अवसरवादिताको म कुरो देख्छु अहिले, चुनाव हुन नदिने र 6 महिनापछि फेरि चाहिँ यही संसद पुनर्स्थापना हुनुपर्छ भन्ने किसिमको चाहिँ
हो, एमाले र काङ्ग्रेसले आन्तरिक रूपमा त्यो छलफल चाहिँ अगाडि बढाइरहेछन्।
त्यो छलफल अगाडि चाहिँ हामी चाहिँ के भन्छ अदालतबाट चाहिँ संसद पुनर्स्थापना गर्ने।
हो, संसद पुनर्स्थापना गर्ने,
अब प्रश्न उठ्छ के भने राजनीतिक पार्टीको अगाडि के तपाईँले संसद पुनर्स्थापना हुने बित्तिकै चाहिँ मुलुकको समस्या समाधान हुन्छ त?
झन् बढी द्वन्द्व सिर्जना हुन सक्छ नि त।
किनभने हिजो त्यही संसदले त निकास दिन नसकेर त्यही संसदमा चाहिँ अहिलेको मैले भने नि सूचना प्रविधि यिनीहरू गरेर संसदमा कतिजना मान्छे बसिरहेछन्, सांसदहरू के गरेका छन्, समितिको बैठक कस्तो भइरहेछ, हाम्रो यत्रो विधि पारित गर्ने ऐनहरू के छ भने त हेरिरहेछ नि।
नसक्ने। हो हो
त्यसैले तपाईँले केही मूलभूत मुद्दाहरूको बारेमा राजनीतिक पार्टीहरू पहिले त पार्टीकै सञ्चालन, किनभने अहिले एउटा प्रश्न कहिले काहीँ हाम्रो आइरहेको के देख्छु भने पार्टीको नेतृत्व पार्टीको सबै आन्तरिक कुरो मात्र भनेर होइन, किनभने त्यो पार्टीले त राज्य गर्ने हो, भोलि जनताको बिचमा जाने हो।
होइन, राजनीति हो
त्यसैले जनसरोकारको विषय हो र जनताले पनि के हेर्छ भने कसको नेतृत्वमा के रहेछ।
हो
म एउटा कुरो तपाईँ कस्तो लाग्छ भने इन केस भन्छु मैले कि एकदम मलाई विश्वास छैन कि अहिले यो चाँडै चाहिँ, किनभने अन्यलग्रस्त अवस्था छ मुलुकको।
हो
हामीले राष्ट्रियको सँगसँगै अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यहाँ विभिन्न किसिमको आफ्ना भनौँ न एजेन्डाहरू भनौँ न प्रवेश गराउने या गर्ने छँदैछ।
एजेन्डाहरू हो छन्।
फेरि यो जुन आन्दोलन जुन भयो नि यो कुनै सङ्गठित शक्तिले गरेर होइन, यो जुन अहिले जेनजी भन्छ नि यो एउटा त एउटा पुस्ता हो, यो
होइन, हो एउटा उमेरको फेज हो भनौँ न।
फेज हो।
हो
त्यो उमेरले एउटा सन्देश दिएको छ।
दियो हो
त्यसको सन्देश के छ भने हामी अब पुस्ता चाहिँ नदेख्ने किसिमले हामीमाथि अलिकता हामी चाहिँ प्रविधिले गएर प्रिभिलेज भएको हो, तर अरू कारणले चाहिँ हामी धेरै अवसरबाट पीडित छौँ।
हो
उनीहरू न पार्टीमा ठाउँ पाउँछ, उनीहरू राज्यको अङ्गमा ठाउँ पाउँछ, न उसले नोकरीमा ठाउँ पाउँछ। भनेको नदेखिने किसिमले ऊ चाहिँ के छ भने अब शब्द चाहिँ मैले अब नदेखिने भने कस्तो शब्द भन्छु मैले, तिरस्कृत फिल गर्छ।
हो।
हो नै भन्न होइन,
उसले त त्यो समूहले त अब 10 वर्ष पछाडि आफू आफ्नो काँधमा जिम्मेवारी आउँदै गर्दाखेरि देशमा भविष्य देखिन र आन्दोलनमा आयो, देश राम्रो चलाऊ, भ्रष्टाचार नगर।
हो उसले के छ भने अहिले जसै यो पुस्ताले पैसा बरु जति लिन्छौ कानुनी रूपमा ल्याऊ,
लिउ। हो।
अन्डर टेबल म दिन्न है भन्ने किसिमको चाहिँ एउटा छ।
हो।
र जो जति राज्यका निकायहरू छ त्यसो मैले यसलाई तिनवटा कुरो, एउटा भ्रष्टाचार मुक्त, उसले के देख्छ भने हिजो इस्टोनियाकोमा हेर्छ, उता अहिले त संसारभरि हेर्न पाउँछ, पासपोर्ट चाहिँ 2 घन्टामा पाउँछ, यहाँ चाहिँ मलाई त झोलाएको झोलाइ गर्छ होइन।
हो। हो नि। हो। पाउँछ। हो।
उसले अरू मुलुकमा देख्छ नागरिकता या अरू अरू जुन सेवाहरू छ नि, जस्तै तपाईँले किनभने प्रविधिले त्यो फेसिलिटी गर्यो, तर हामी कहाँ के भन्छ अन्डर टेबल या पैसा नदिकन कामै नहुने भएपछि उसलाई चाहिँ आक्रोश भन्छ।
हो। दियो। हो। हो।
अहिले हेर्नुहोस् है तपाईँले, मैले धेरैजना यसो जेनजी अरू पनि यो युवाहरूलाई भेट्दाखेरि राजनीतिक पार्टीमा हामीलाई ठाउँ दिएन भने त्यो आक्रोश छँदैछ।
छँदैछ। हो।
हिजो चाहिँ हाम्रो नेकपा माओवादीले 20% भन्यो, त्यो पनि राम्ररी त्यो हुन्छ नि, फेरि को जाने। अब अहिले के छ भने पपुलेसन चाहिँ झन्डै 40% छ, 40 वर्ष मुनिको भनेपछि तपाईँले जनसङ्ख्या या त्यो फेरि पार्टीले के भन्छ हाम्रोमा कति छ त्यसको हिसाबमा हो।
हो।
त्यसैले यो केही विषयवस्तुको बारेमा चाहिँ हाम्रो मुलुकमा हाम्रो राजनीतिक पार्टीहरूमा चाहिँ एउटा हामीले यो थिङ्क ट्याङ्क भन्छौँ क्या, त्यो सोचेर त्यसलाई विषयवस्तुलाई केलाएर सूक्ष्म रूपमा है, केलाउने भनेको सामान्य केलाउने हुन्छ नि, सूक्ष्म रूपमा केलाएर राज्यलाई र पार्टीलाई र नेतृत्वलाई ठिक सल्लाह दिनु पर्यो।
हो। हो। हो।
त्यसैले के छ भने जुन जुन मुलुकको अघि मैले एउटा चाहिँ गुप्तचरी कुरो गरेँ, म कहिलेकाहीँ त्यो कुरो चाहिँ यो म अब पहिले के छ भने म जनकपुरको मान्छे हो, अनि हामी बाल्यकालमा रामायण खुब सुन्थ्यौँ, रामलीला हेर्न जान्थ्यौँ, अनि रामचन्द्रमाथि चार्ज लाग्यो, गुप्तचरले ल्यायो नि सीताको बारेमा राजा यस्तो भन्छ भनेर।
अँ। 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 हो।
त्यसो रामचन्द्रजी आफै भेष बदलेर कुरो चाहिँ बुझ्न जानुभयो भने हामी त्यो रामलीलाहरूमा हेर्थ्यौँ।
हो।
भनेपछि के हो भने राज्य सञ्चालनको लागि वान अफ the ठुलो इकाइ गुप्तचर संस्था हो, त्यो चाहिँ हामी गऱ्यौँ।
गुप्तचर। हो।
दोस्रो के हुन्छ भने जब जब राज्यमा सङ्कट आउँछ भनेपछि गुरुहरू कहाँ, ऋषिमुनिहरू कहाँ जाने चलन थियो, भनेको उनीहरूले चाहिँ सूक्ष्म दृष्टिले हेरिरहन्छ समाजलाई।
हो।
त्यसै गरी त्यसैले हामी कहाँ चाहिँ यो जुन थिङ्क ट्याङ्क जुन छ नि, जसले कि निष्पक्ष निस्वार्थ भएर राज्यलाई सल्लाह दिएर चाहिँ अब चाहिँ यो दिशामा जानु पर्दछ, यसले चाहिँ विद्रोहहरू कम गर्न सक्छ।
हो। अँ।
हुन त अहिले तपाईँ हेर्नुहोस्, त्यो मैले अघि भन्दै थिएँ नि, दोस्रो बुध एउटा गुप्तचरी, एउटा चाहिँ यो तपाईँको यो आर्थिक विकासको, तेस्रो के छ भने अहिले जस्तै अब म अलि दर्शकहरूले के भन्छ अलि 2 मिनटको टाइम लिएर, एउटा समय थियो सेकेन्ड वर्ल्ड वार पछि दोस्रो विश्व संसारभरि चाहिँ नेसनल लिबरेसन मुभमेन्ट चल्यो।
गुप्तचरको। अँ। हो।
अब यो जुन मैले अघि गर्ने थिएँ चौथो चरणको औद्योगिक क्रान्ति भएपछि यो यहाँ मात्र होइन, यो झन्डै झन्डै 30-40 देशमा चाहिँ विभिन्न रूपमा भइरहेछ।
अँ।
योबाट पनि हामी पाठ सिक्नु पर्यो कि यो अलि अरू देशहरूले चाहिँ यसलाई यस्तो विषयवस्तुलाई कसरी सम्बोधन गरेको छ भन्ने पनि हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
हो। जस्तो खास गरी जुन जेनजीहरूले उठाएका मागहरू छन् नि, अझै पनि राजनीतिक दलहरू गम्भीर बन्न सकेका छैनन्। जस्तो कुरा चाहिँ के गर्छन् भन्दाखेरि जेनजीले उठाएका मागहरू पुरा गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। अब जेनजीलाई यहाँले भने जस्तै माओवादीले केही प्रतिशत त्यहाँ जेनजीको लागि कोटा छुट्याए जसरी जेनजीलाई राजनीतिमा छिराउने, त्यसपछि अन्य दलहरूले पनि त्यो खालको प्रयासहरू गरिरहेका छन्। तर अहिले जेनजी जुन समूह छ, जुन अगुवाहरूले त उनीहरूले के राजनीतिक दललाई राम्रोसँग स्वीकार गर्न सकिरहेकै अवस्था छैन।
हो, अहिले के छ भने तपाईँको राजनीतिक दलप्रति यो जुन छ नि, यो विस्फोट के को हो, राजनीतिक दलप्रतिको विद्रोह, त्यसको अरू सबैको एक्सप्रेसन हो, यो सबैको अभिव्यक्ति हो है।
हो। हो हो
तर राजनीतिक दलहरूमा कस्तो छ भने यो चाहिँ ओलीजीले चाहिँ अर्कै किसिमले यो चाहिँ म चाहिँ यो कसैको अगाडि नझुक्ने, किन उहाँ चाहिँ के निर्विकल्प, तर उहाँले के भने आफू मात्र देखेर उहाँको अहम, उहाँको जुन किसिमको भनौँ न राजनीति, मैले भने मैले कहिलेकाहीँ भन्छु कि उहाँले कसरी परराष्ट्र मन्त्री भएर चलाउनु भयो थाहा छैन, तर कहिलेकाहीँ मान्छेमा परिवर्तन हुन्छ भन्छ क्या।
उहाँले त आफूलाई निर्विकल्पको रूपमा देख्नुहुन्छ, निर्विकल्प रूपमा देख्नुहुन्छ उहाँले। हो
त्यो सत्ता भने यस्तो चिज हो कि जस्तै दुई तिहाईको उहाँ गएपछि उहाँमा एउटा यस्तो भयो कि म नै सबै जान्ने त सबै हो, त्यसले चाहिँ एउटा मुलुकलाई चाहिँ धेरै क्षति पुर्यायो।
हो हो
त्यसैले अहिले एउटा प्रश्न जुन उठिरहेछ नि जेनजीको कि अब चाहिँ मुलुकमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी बनाउनु पर्छ, त्यो बारेमा गम्भीर रूपमा चाहिँ हाम्रा यो के भन्छ वैचारिक विद्वानहरूले चाहिँ सल्लाह दिनु पर्यो यो विषयमा।
हो हो
किनभने यस्तो तरल अवस्थाको यस्तो भूगोल जुन भू राजनीतिको कुरोमा हामी चाहिँ त्यस्तो कुरोमा जाने कि नजाने है भन्नु, किनभने एउटै अलिकता शक्तिशाली हुँदाखेरि त मुलुकमा यस्तो अवस्था भयो, भोलि त्यो कार्यकारिणी नै प्रमुख हो भने मुलुक के होला भने जुन छ नि शक्तिशाली, किनभने यहाँ चाहिँ जसलाई कि हामीले चाहिँ अहिलेको शब्दमा चाहिँ जिलेन्स्की उत्पादन गर्ने हो कि भने पनि हामी कुरो गरिरहेछौँ।
हो हो नि, हो निकै निरङ्कुश।
त्यसैले यो एउटा जेनजीको आन्दोलन गर्ने मान्छेहरूले पनि सोच्नुपर्छ, कहिलेकाहीँ चाहिँ कति कुरो हेर्दाखेरि राम्रो लाग्छ,
हो, यसो सुन्दाखेरि हो, तर व्यवहारिक पाटो चाहिँ त्यसको अझै डरलाग्दो हुन्छ।
सुन्दाखेरि त व्यवहारिक के भने हाम्रो समाजमा हाम्रो जुन भूगोलको बनावट छ, हाम्रो जुन समाजको छ आर्थिक अवस्था, सामाजिक अवस्था, चेतनाको अवस्था, नैतिक मूल्य मान्यताहरू हामी कहाँ त्यो अवस्थामा त्यो एउटा सोचनीय विषय हो।
हो
त्यसैले अहिले जुन जेनजी आन्दोलन भयो एउटा सन्देश दियो, राजनीतिक पार्टीले त्यसलाई स्वीकार गर्ने राखेको छैन
हो छैन।
भन्दाखेरि चाहिँ माओवादीले चाहिँ हामी पनि जेनजीलाई लिन्छौँ। तर जेनजी भनेको तपाईँले खालि सन्देश एउटा राजनीतिक पार्टी मात्र होइन, यो त्यसले तिन चारवटा मेजर सन्देश दिएको छ।
हो
जस्तै तपाईँले जिम्मेवारीपूर्ण व्यवहार हुनु पर्यो, पारदर्शिता हुनु पर्यो।
हो
अब जसै भनौँ म माओवादीकै कुरो गर्छु लु, अहिले कमसेकम माओवादीले महाधिवेशन गर्ने भनेको छ।
हो
2 महिनामा मैले अहिलेसम्म चाहिँ म जति पार्टीमा काम गरेको छु नि, महाधिवेशनको शब्दावलीको चाहिँ सायद हामी दुरुपयोग गर्नेतिर गइरहेछौँ।
हो
महाधिवेशन के हो, भेला के हो, हो कि कतिखेर मन लाग्यो केन्द्रीय समिति विघटन गरिदिने, कतिखेर हो कि त्यो।
केन्द्रीय समिति बैठकको लागि भयो कि? हो हो
यो भनेको के हो भने अझै पनि हामी चाहिँ एकल व्यक्ति भन्नुहोस् या एकल व्यक्तिको वरिपरिको
अझै पनि भरम सर्न पाइन्छ कि झुक्क्याउन पाइन्छ कि भन्ने लाइनमा माओवादी पनि देखिन्छ।
देखिन्छ हो कि।
हो
त्यसैले मैले के भने अबको समय के छ भने तपाईँले अब जनतालाई झुक्क्याएर यो यताउतिको कुरोहरू अल्मिने वाला पुस्ता रहेन। अहिलेको पुस्ता चाहिँ हेर्दाखेरि चाहिँ राजनीतिक रूपमा सक्रिय नदेखेको भन्छौँ हामी।
हो हो
हामीले यो आन्दोलनभन्दा अगाडि तपाईँले कसैको घरमा या पार्टीको हामी नेताहरू बस्यो भने त्यो युवाहरूलाई पार्टीमा चाहिँ राजनीतिक
हो अझ यो पुस्तालाई चाहिँ त्यो आरोप लागेको थियो कि राजनीतिप्रति देशप्रति यिनीहरूलाई कुनै वास्तै छैन, चिन्ता नै छैन भन्ने खालको आरोप चाहिँ यो पुस्तालाई लाग्ने गर्थ्यो।
हो चिन्ता छैन भने लागेको थियो।
उनीहरूले चाहिँ
तर तिनीहरूले देखाइदियो कि हामी चाहिँ देशप्रति चाहिँ छौँ, तपाईँहरूलाई चाहिँ मैले सूक्ष्म रूपमा हेरिरहेको छु हो कि।
हो हो चेतना चाहिँ छ हामीसँग भन्ने खालको चाहिँ देखाइदियो।
नभए त या चाहिँ नेपो बेबी र नेपो किड्सको त न सूक्ष्मलाई हेरेको भए त आउने थिएन।
हो थिएन।
त्यसै र फेरि के छ भने अब एउटा कुरो के हामीले हेर्नुपर्छ भने पुनः मैले जोड्छु कि अब नेपाल पनि तपाईँले भन्नुभयो नि 64 पछि नेपाल अहिले चाहिँ जुन कुरो पहिले 100 वर्षमा हुन्थ्यो त्यो अहिले 10 वर्षमा हुन्छ।
हो हो
तपाईँले नेपालको राणा या कोही धनी हुनलाई उसलाई 100 वर्ष लाग्थ्यो भने अहिले सिंहदरबार जस्तो सम्पत्ति त कतिको छ, कतिको छ छैन है।
हो छैन। हो छ। हो
भनेपछि हिजोको 100 वर्षको कुरो मान्छेले आज 10 वर्षमा गर्न सक्छ।
हो
त्यसैले यो 10 वर्ष हामी 62देखि 72, फेरि 72देखि 82को बिचमा छ नि, जुन यो परिवर्तन भयो नि, यो चाहिँ धेरै द्रुत गतिमा भयो र त्यो द्रुत गतिलाई चाहिँ राजनीतिक नेतृत्वले चाहिँ आत्मसात गर्न सकेन।
82। गर्न सकेन।
र युवा पुस्ता भन्नुहोस् या म चाहिँ नवयुवा भन्छन्, यो मैले यसलाई के भन्छु भने प्रविधिमा भएको हुनाले यसले चाहिँ के भने उसले चाहिँ सेवा चाहिँ जुन छ नि सरकारी कर्मचारीलाई खास गरेर राजनीतिज्ञहरूबाट छ नि उसको चाहिँ अत्यावश्यक सेवाहरू उसले चाहिँ बिना झन्झट
हो
पैसा तिरेर हुने, जस्तै लाइसेन्सको कुरो भनौँ एउटा अरू कन्ट्रीमा गयो भने लाइसेन्स चाहिँ खुरुखुरु दिने या उसको छ नि उसको त्यो गरेर, यहाँ चाहिँ हरेकले चाहिँ पैसा नखुवाइकन लाइसेन्स नपाउने, छापेको लाइसेन्स
हो दिने हो। त्यही पनि अहिले त्यही पनि त्यो पनि 6 महिनापछि 1 वर्ष पछाडि आउने हो।
पछि होइन भनेपछि त्यसले नदेख्ने किसिमले राज्यको कहिले पुलिसको कहिले यिनीहरूको बिचमा छ नि त्यो असन्तुष्टि, आक्रोश होइन त्यो उत्पन्न गरिराखेको हुन्छ।
हो। जस्तो यहाँले प्रहरीको सुरक्षा निकायको कुराहरू गर्नुभयो होइन, समग्र देशको व्यवस्थाको कुरा गर्नुभयो। यहाँ यसो सर हेर्ने हो भने जनताले सेवा जहाँबाट लिन्छन्, जुन सरकारी निकायहरूबाट सेवा लिन्छन्, कहीँको पनि ओहो नि त्यहाँको सेवा चाहिँ राम्रो छ भन्ने कहीँ पनि छैन।
त्यो चाहिँ धेरै रेयर हुन्छ, कहिले काहीँ चाहिँ एकाधजनाको सानो कुनै कुरा घटना चाहिँ हुन्छ, करोडौँमा एक हुन्छ नि, नगर्ने त्यो
यो हो एक हुन्छ, त्यो नगन्ने अब त्यसलाई। त्यसपछि राजनीतिक दलहरू यो आयो भने चाहिँ देश बनाउँछ यसले, हाम्रो आशा चाहिँ यही हो, हाम्रो मैसा यही हो भन्ने कुनै पनि नेतृत्व देखिएनन्,
होइन।
कुनै पार्टीहरू त्यो भएनन्।
त्यसैले अहिलेको जेनजी नेतृत्वको एउटा जेनजी आन्दोलनको एउटा कुरो के छ भनेदेखि तपाईँले हामीले के बुझ्नुपर्छ भने यो जुन नेतृत्व छ नि अहिलेको, मैले खालि व्यक्ति भनेको प्रचण्डजी या देउपाजी र ओलीजीको होइन कि त्यो नेतृत्वको एउटा सानो सर्कल छ नि, जसो भनौँ न अब अहिले ल ओलीजीसँग कुरो गर्नु विस्थापित भएको, त्यहाँ भन्छ नि शङ्कर पोखरेल होला, विष्णु रिमाल होला, विष्णु पौडेल होला, महेश बस्नेत होला, को को छ नि, त्यो सर्कलले चाहिँ तपाईँ नै निर्विकल्प हो भनिरहन्छ क्या।
हो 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 हो
यसलाई चाहिँ पहिले तपाईँहरूले सुनेको भए चाहिँ पहिले चाहिँ यो इम्परर्स न्यू क्लोथ भन्ने बहुत चर्चित छ क्या। हाम्रो राजा चाहिँ नाङ्गो भइसक्यो, राजाले चाहिँ नाङ्गो भएर घुमाइरहेछ, उसको वरिपरि तपाईँले त्यो ड्रेस चाहिँ कति राम्रो छ, तर एउटा बालकले के भन्छ राजा त नाङ्गे छ भनेपछि त्यसैले के छ भने हाम्रो सबै यो नेतृत्वलाई चाहिँ एउटा जय जयकार गरेर तपाईँ नै ठिक हो, किनभने त्यो उहाँकोबाट उहाँहरूको पनि फाइदाहरू भइरहेछ।
हो हो
तर अब यो जुन जेनजी पुस्ता छ नि त्यो चाहिँ मैले बालकको रूपमा हेर्छु क्या, उसले नेताहरूलाई के भन्यो भनेदेखि तपाईँ त नाङ्गो हुन्छौ, तपाईँमाथि हामीले प्रश्न उठायौँ, तपाईँहरूको सायद त्यो हेलिकप्टरले भाग्ने अवस्था आओस् कि कहाँको बसा त्यो अवस्था के हो, तपाईँको घरमा यदि कुनै किसिमको त्यत्रो पुलिस चौक सबै बस्दाखेरि पनि त्यो चाहे विपक्षी पार्टी हो चाहे चाहिँ विभिन्न कुराहरू आइरहेछ, तर एउटा कुरा के हो भने त्यहाँ चाहिँ असन्तोषको आगो चाहिँ बलेको छ।
हो तिमी त नाङ्गिसक्यौ भन्यो। हो हो
त्यसैले तपाईँहरूले छोड्नुहोस्। तर मलाई के लाग्छ छोडेन भने तपाईँले फेरि अहिले मैले यसो हेरिरहेको छु, अहिले चाहिँ मुलुक चाहिँ धेरै अन्यलग्रस्त अवस्थाबाट छ गुजिरहेछ।
हो
आगामी दिनमा यो टकरावको अवस्था चाहिँ विकसित हुन सक्छ, सानो सानो टकराव हो कि विश्व ब्याङ्कले भनिसक्यो आर्थिक हाम्रो चाहिँ अवस्था त्यो छ, हात हतियार लुटिएका छन्, अपराधीहरू बाहिर आएका छन्, यो सबैलाई पनि सम्बोधन गर्ने जिम्मेवारी राजनीतिक पार्टी एज ए गार्जियन राजनीतिक पार्टीको हो।
हो 2 दशमलव समथिङ लुटिएका छन्। हो
तर राजनीतिक पार्टीले आफै धेरै ठुलो अन्यल, एउटा त मुलुकमै अन्यलको अवस्था छ, त्यसलाई सम्हाल्ने काम चाहिँ पुरानो राजनीतिक पार्टीहरू छ, उहाँहरूले छोड्न पनि चाहनुहुन्न, छोड्न सक्नुहुन्न, किनभने छोड्यो भने फेरि आक्रमण होला भन्ने डर छ, छोड्नुभयो भने जेल जानु पर्ला भन्ने पनि डर छ, केही भयो भने छोड्न पनि सक्नुहुन्न र सम्हाल्नको लागि चाहिँ तयारी पनि भइराख्नु भएको छैन जस्तो मलाई लाग्छ कि, किनभने हुन्छ नि सम्हाल्नको लागि चाहिँ नयाँ सिराबाट म केही गर्छु भनेर
हो अवस्था छ। हो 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 गर्नु हो। यति त्यो भइसके पछाडि र जेनजीहरूको आवाज जुन आइसके पछाडि शीर्ष नेतृत्व उनीहरूको घेरामा भएका व्यक्तिहरूमाथि बारम्बार प्रश्न उठेपछि तत्काल उनीहरूले छोडेर अर्को बाटो खुल्न पर्थ्यो कि पर्थेन? अब त यहाँ के भयो भन्दाखेरि तेस्रो पुस्ता चौथो पुस्ताका राजनीतिक दलमा लागेका व्यक्तिहरूमाथि पनि प्रश्न उठ्ने बेला भइसक्यो कि यो ढिलाइ गर्दाखेरि राजनीतिक दलहरूले।
हो। हो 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 हो
जस्तो यहाँले अब म सक्रिय छैन, अब जेनजीको आन्दोलन पश्चात सक्रिय छैन भनेर यहाँले भर्खर भन्नुभयो, अरूले पनि त्यो गरेको भए त यिनी राजनीतिक दलहरूप्रति केही आशा जाग्न सक्थ्यो।
हो। जस्तै मैले के लिन्छु भने व्यक्तिगत रूपमा मैले एउटा सिट छोडिदियो भने अब कि त एक्सको या वाइको कोही मान्छे आएको छ त्यहाँ, अब राजपाट चाहिँ तपाईँको हो, तपाईँहरूले अब चलाउनुहोस् यो मुलुकलाई। हिजो चाहिँ हामीले जति सक्यौँ हामीले कोसिस गऱ्यौँ, अब चाहिँ हामीसँग के छ भने केही अनुभव होला।
हो।
र खास गरेर मैले विश्व इतिहास पनि अलिकता कहिलेकाहीँ हेर्छु, त्यो विश्व इतिहासमा पनि के देखाएको छ भने सामान्यतया एउटा पुस्ताले एउटा आन्दोलन गर्छ। नेपालको हाम्रो पुस्ताले दुईवटा आन्दोलन गरिसक्यौँ।
हो।
हामी 46 सालको आन्दोलन गऱ्यौँ, 62-63 आन्दोलन गऱ्यौँ।
62 63 को। हो।
त्यसैले अब चाहिँ हामीले चाहिँ सम्मानपूर्वक स्वेच्छाले नेतृत्व छोडिदियो भने बिस्तारै चाहिँ छोड्ने भनेको एकैचोटि लथालिङ छोड्ने हो कि हस्तान्तरण र पुस्तान्तरको कुरो गर्छौँ।
हो। हो। हस्तान्तरण गर्दै। हो।
र त्यो हस्तान्तरण र पुस्तान्तरणलाई जति सहज रूपमा हामी गऱ्यौँ भने, किनभने कति कुरो तपाईँ कहाँ म माग्न गएँ या दिन गयो भने नि, जस्तै हामी पहिले नेता पार्टीमा हिँड्दाखेरि त्यो खास गरेर 46 साल अगाडि चाहिँ हामी यो जहाँ पनि हो तपाईँहरूको अब यो अन्यथा मलिदिन कि हामी चाहिँ केही व्यक्तिहरू कहाँ चाहिँ त्यतिकरोको अहिलेको जस्तो नेताको जिन्दगी थिएन, आर्थिक अभाव थियो हो कि थोरै पैसाको लागि पनि हामी भनौँ न मित्र कहाँ, सहयोगी कहाँ, व्यापारी कहाँ जाने।
हो। जन्म।
अनि जो व्यापारीले जे दिनु छ सहजतापूर्वक दियो भने त्यसलाई हामीले त्यो खुसी आउँथ्यो, जो झुलाएर दिन्थ्यो त्यो प्रति चाहिँ भोलिप्रति चाहिँ नदेख्ने किसिम, जब दिन त दियो तर ऊप्रति चाहिँ सम्मान र
दियो। हो।
नहुने जस्तो हुन्थ्यो क्या।
सद्भावना
त्यसैले यो अहिले मैले भन्न खोजेँ, अहिले चाहिँ को नेतृत्वले चाहिँ सम्मानपूर्वक जे विधि चाहिँ अपनाउँ, किनभने पार्टीको विधान परिवर्तन गर्ने छ, पार्टीको विधान परिवर्तन गरेर नि मेकानिजमहरू छ, गरेर चाहिँ भनौँ न यो यसलाई भन्छ नि लिङ्गरिङ नगरेर यदि उहाँहरूले पुस्तान्तरण गर्नु, किनभने मुलुकमा एउटा राजनीतिक सङ्कट छँदैछ।
विधान हो। छन्। लिङ्ग हो। छ।
अर्को के छ भने म जुन क्षेत्रको अलिकता छु, यो दुईवटा प्रविधिको कुरो र विज्ञानको मैले गरेँ।
विज्ञान
अर्को अहिले के भन्छ यो हामीले भन्छौँ प्राकृतिक प्रकोप।
प्रकोप।
नेपाल भने यस्तो मुलुक हो जसले चाहिँ प्राकृतिक प्रकोपले चाहिँ सधैँ
हो। 12 महिना फेस गरिराख्नुपर्छ।
कि त you have to water, धेरै कि त पानी बाढी आउँछ, कि त सुक्खा लाग्छ, कि त पहिरो जान्छ, जस भूकम्प, यो धेरै किसिमको छ।
हो। बाढी आउँछ। हो। हो। भूकम्प
हामी जुन भूगोलमा छौँ नि त्यो चाहिँ अहिलेको युगमा चाहिँ जलवायु परिवर्तनको हिसाबले अति जोखिमयुक्त क्षेत्र छ।
छौँ। हो। जोखिमपूर्ण। हो।
यो मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ जिम्मेवारी छ है। र तेस्रो मैले भनेको चौथो के छ भनेदेखि नेपाल एउटा यस्तो मुलुक हो जसको मान्छे सबभन्दा बढी चाहिँ सहरीकरणको प्रक्रिया सुरु भएको छ। अहिले तपाईँ यो विद्रोहलाई हेर्नु भने एउटा केबाट हेर्नुपर्छ भने सहरमा धेरै गरिब, जसलाई हामी अर्बन पभर्टी भन्छौँ, सहरी गरिबी या त्यसलाई हामीले अर्को भाषामा सुकुम्बासी भन्छौँ, सहरी बेरोजगार यति बढ्यो र सहरमा फेरि समृद्धिको एउटा लेभल जुन छ नि, त्यसैले यो फिलाडेल्फिया डिक्लेरेसन भन्छ आइएलओको, यो सायद मलाई लाग्छ 1990 होइन 1890को, झन् 100 वर्षभन्दा अगाडिको हो।
हो। हो।
त्यहाँ के भन्छ, यदि एक ठाउँमा गरिबी छ भनेपछि त्यसले समृद्धिलाई पनि खतरा छ है, त्यसो बाधक छ होइन, थ्रेट नै भन्छ क्या।
बाधक बन्छ भने।
Poverty at one place is a threat to the prosperity. म यदि गरिब छु र तपाईँ यदि धेरै सम्पन्न हुनुहुन्छ, मेरो गरिबले तपाईँलाई पनि थ्रेट छ है। त्यसैले हामीले गरिबीको मुद्दालाई सम्बोधन गर्नुपर्छ। किनभने तपाईँले अब अहिले जसै भनौँ न, पोहोर हाम्रो एकदम 3 तल्ले 4 तल्ले घर भएको मान्छेले घरबाट बाढीले लगेपछि त त्यसलाई तपाईँले सम्बोधन गर्नु पर्ने। अहिले बाढीले यत्रो विधि छ। अब यो विपद अहिले नेपालमा चाहिँ चट्याङ सर्प के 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 यति जो विपद हाम्रो छ के भनेर साध्य छैन।
हो। छैन।
किनभने हामी त्यो विपदसँग जुझ्नको लागि चाहिँ राजनीतिक पार्टीको या हाम्रो सरकारको यथोचित ध्यान कहिल्यै गएन।
हो।
हामीले सधैँ चाहिँ त्यो सत्ताको खेल जोड घटाउ तिनीहरूमा नै हाम्रो समय बितायौँ।
खेलमा हो। हो,
त्यसैले मैले जुन भने प्रविधि, विश्वमा आएको परिवर्तन, छिमेकमा आएको परिवर्तन, हाम्रो भूगोलले जुन किसिमले विश्वमै आएको परिवर्तन, जलवायु परिवर्तनले गर्दाखेरि, अरू अरू कारणले गर्दाखेरि हाम्रो जुन भनौँ न यो जुन विपद छ, विपदलाई नझेलेपछि फेरि गरिबी बढ्छ।
परिवर्तन। हो हो
त्यसैले त्यो गरिबीले चाहिँ जहिले पनि समृद्धिलाई चाहिँ एउटा किसिमले चाहिँ चोट पुर्याउँछ र त्योबाट पनि सचेत हुनुपर्छ लाग्छ।
हो, हामी अन्तर्वार्ताको अन्तिमतिर छौँ।
ल भनौँ,
जस्तो अहिले अन्तरिम सरकार छ, हुन त सरकार भनेको एक महिना अझै पुगेको छैन, कस्तो काम गर्यो भनेर विश्लेषण गर्ने बेला भइसकेको छैन। यहाँले अहिलेसम्म हेर्दाखेरि सरस्वती अहिलेको सरकार, प्रधानमन्त्री, अरू मन्त्रीहरूले जति गर्नुभएको छ र जति गर्ने प्रयास गर्नुभएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
मैले पहिले त के भने यो सरकारका जति व्यक्तिहरू छ नि उहाँहरूको राजनीतिक ब्याकग्राउन्ड छैन, त्यसैले राजनीतिक मुद्दा सम्बोधन गर्नलाई उहाँहरूमा त्यति सहज छैन एउटा कुरो। किनभने के भन्छ भने पोलिटिकल मान्छे हो भने पोलिटिकल कुरोहरूले बढी गर्छ, प्राविधिक कुरो गर्ने हो भने त कर्मचारीहरू छँदैछ, तर एउटा दुईवटा कुरोमा के भन्ने अलिक संवेदनशील गर्न चाहिँ खोज्ने प्रयासहरू भइरहेछ।
कुरा हो,
जस्तै यही विपदको बेलामा सरकारले अलिकता राम्रो गर्यो, तर तपाईँले अर्को हेर्नु भने सुशीला कार्कीजीले अहिलेसम्म चाहिँ हाम्रो संविधानको मर्म र भावना अनुसार चाहिँ मन्त्रीमण्डल बनाउन सक्नु भएको छैन।
हो,
मलाई लाग्दैन एउटा पनि महिला मन्त्री अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ गर्न सकेका छैन।
महिला
त्यसैले के छ भने अब यो सरकारको म्यान्डेटकै बारेमा प्रश्न चिन्ह उठिरहेछ। एउटाले के भन्छ यो जेनजीले बनाएको सरकार हो, त्यसैले जेनजीको मुद्दा पनि सम्बोधन गर्नुपर्छ, आन्दोलनको मुद्दा।
हो,
अर्कोले के भन्छ होइन यो त फेरि खालि निर्वाचन गराउने सरकार हो, त्यसैले यो सरकार आफैमा पनि के म्यान्डेटबाट आएको हो भने अब राष्ट्रपति कार्यालयको सर्कुलरबाट पनि उहाँको विशेषाधिकार या के त्योबाट भएको हो।
गराउनु मात्र हो, हो,
त्यसैले अहिले यो सरकारलाई तपाईँले भन्नु जस्तो अहिले धेरै जसै मैले भन्नु पर्यो भने यो सरकारले अब ठिकै काम गरिरहेछ भन्नुभन्दा चाहिँ यसले चाहिँ जुन मैले भने नि जसैले राजनीतिक पार्टीसँग यसले चाहिँ जुन किसिमको संवादको लागि थाल्ने गर्नुपर्छ गर्न सकेका छैन अहिलेसम्म। तपाईँको हुन त अब यो अहिले विषय धेरै पेचिदा छ कि अहिलेसम्म हामीले परराष्ट्र मन्त्री चाहिँ गरेका छैनौँ।
गरे,
भनेपछि अहिले के जाने परराष्ट्र मन्त्री प्रधानमन्त्रीज्यूले आफै सम्हाल्ने हो कि भन्ने पनि एक किसिमको सङ्केतहरू चाहिँ आइरहेछ।
हो,
किनभने अहिलेको विश्वमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धहरू मैले भने नि यो राजनीतिको अब ठुलो भाग चाहिँ कूटनीति हुँदैछ क्या।
सम्बन्ध हो, हुँदैछ, हो,
त्यसैले कूटनीतिक सम्बन्धहरू हामीले कसरी सम्बोधन गर्छौँ भन्ने छ। त्यसैले सरकारको बारेमा मेरो यति भन्छु, यो सरकारलाई राम्रो गर्नु पनि भन्न सकिन्न, किनभने पोलिटिकल प्राणीहरू त्यहाँ छैन।
हो,
अब धेरै राम्रो गरेको त अहिले एक महिनामा के मूल्याङ्कन गर्ने, यसो हेर्दाखेरि एकाधवटा जसै भनौँ न अर्थमन्त्रीज्यूको व्यावसायिक क्षेत्रबाट ठिकै गरेको आउँछ, अब अरू मन्त्रीज्यूहरूको पनि ठिकै छ।
हो,
माने यसलाई न एकदमै वाइ वाइ गर्ने छ, न म एकदम भन्छु नि मधेसमा दूर दूर छिर्छ एकदमै काम नलाग्ने पनि छैन। उहाँहरूले प्रयास गरिराख्नुहुन्छ। म के छ भने उहाँहरूलाई सफलताको शुभकामना मात्र दिन सक्छु।
हस्, यो समयको लागि धन्यवाद।
ल धन्यवाद।
भर्खरै हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता गणेश शाहसँग र उहाँले अब आफू सक्रिय रूपमा नेकपा माओवादी केन्द्रमा नरहने भनेर बताइसक्नु भएको अवस्था छ। हामी निरन्तर अपडेटमा छौँ। स्पेस फोरको टेलिभिजन हेर्दै गर्नुहोला।